क्रिकेट ट्रेनिङ सेन्टर छ र त्यो ट्रेनिङ सेन्टर पनि चलिरहेको छ। मोबाइलमा खेलिने विभिन्न खेलहरू खेलिरहेका छन्। एनपिएलको खेलमा पनि सिलेक्सन भइसकेका भाइ ओमकार यादव।
त्यतिजनाको भिडमा म नि एकजना थिएँ, जनकपुर बोल्ट्सको लागि खेलिरहेको थिएँ। अनि त्योभन्दा नि ठुलो कुरा थियो कि आफ्नो लाहानबाट आफू नि खेल्छु अनि यहाँको क्रिकेटलाई पनि जति सके भाइहरूलाई पनि सहयोग गरेर सँगै लग्छु भन्ने सोचले खोलेको। फिजिकल हेल्थ एकदमै इम्पोर्टेन्ट छ अहिलेको टाइममा। एउटा न एउटा खेलकुद चाहिँ गर्नै पर्छ। म क्रिकेटै खेल्न भनेको छैन कसैलाई पनि, तर आफ्नो फिजिकल हेल्थको लागि त खेल त खेल भइरहेछ। बच्चा चाहिँ डिसिप्लिन लाइफमा चाहिँ एकदमै राम्रो भइरहेछ। त्यो चाहिँ एकदमै खुसी लाग्छ प्यारेन्ट्सको पनि रिभ्यू लिँदाखेरि चाहिँ।
दर्शकवृन्द नमस्ते, नमस्कार, म विवेक परियार। दर्शकवृन्द, यति बेला म सिरहा जिल्लाको लाहान नगरपालिका वाडा नम्बर 7 मा छु, जहाँ एउटा क्रिकेट ट्रेनिङ सेन्टर छ र त्यो ट्रेनिङ सेन्टर पनि चलिरहेको छ। यति बेला विज्ञान र प्रविधिले उचाइ लिइरहेको अवस्थामा घरमा ससाना हाम्रा नानीहरू जो खेलकुदलाई छोडेर यति बेला मोबाइलमा खेलिने विभिन्न खेलहरू खेलिरहेका छन्, जसका कारण कतिपय अवस्थामा त्यसबाट हुने दुर्घटनाहरू पनि हामीले भोगेका छौँ। र यस अवस्थामा यो क्रिकेट ट्रेनिङ सेन्टरलाई चलाइराख्नु भएको छ। उहाँ स्वयं आफै पनि ट्रेनरको रूपमा हुनुहुन्छ। एनपिएलको खेलमा पनि सिलेक्सन भइसकेका भाइ ओमकार यादव। हजुर एनपिएलमा पनि एकपटक सिलेक्सन हुनुभयो होइन? त्यतिखेर हजुर सिलेक्सन भइराख्दाखेरि भित्रैबाट चाहिँ कस्तो महसुस भएको थियो, अलिकता सेयर गरिदिनुहोस् न।
एकदमै राम्रो फिल भएको थियो। त्यतिजनाको भिडमा म नि एकजना थिएँ, जनकपुर बोल्ट्सको लागि खेलिरहेको थिएँ। अनि त्योभन्दा नि ठुलो कुरा थियो कि आफ्नो लाहानबाट म थिएँ। त्यो पनि एकदमै मलाई खुसी लागेको थियो त्यो कुराले। अब धेरै कुरा अब छ त्यहाँ, धेरै एक्सपिरियन्स लिन पाएँ त्यहाँ गएर मैले। राम्रो राम्रो मेमोरिज छ त्यहाँ गएको। अझै
ठ्याक्कै यसरी तपाईँले पहिलोपल्ट होला लाहानमा यसरी क्रिकेट ट्रेनिङ सेन्टर सुरुवात गर्नुभयो, ठ्याक्कै आइडिया कसरी र किन?
आइडिया भन्दा पनि अब म चाहिँ बाहिर ट्रेनिङ गर्थेँ म, अनि अब लाहानतिर चाहिँ थिएन केही पनि त्यस्तो खेल्ने टाइपको। अनि जहिले बाहिरै मात्रै खेलिराख्नु अर्कै लाग्यो मलाई। अनि त्यही भएर मैले आफ्नै चाहिँ यता लाहानमा चाहिँ गर्छु, आफू नि खेल्छु अनि यहाँको क्रिकेटलाई पनि जति सके भाइहरूलाई पनि सहयोग गरेर सँगै लग्छु भन्ने सोचले खोलेको मैले। अनि अब प्राय अब यहाँ के भन्छ लाहानमा चाहिँ खेलभन्दा पनि भनौँ न सबै अर्कै अर्कैतिर लागेका हुन्छ केटाहरू, त्यही भएर पनि यो चाहिँ मैले खोलेको थिएँ।
जस्तो अब यसरी हजुरले खेलाइराख्दाखेरि यसमा अब तपाईँहरूको शुल्कको बारेमा बताइदिन सक्नुहुन्छ वा सेयर गर्न चाहनु?
शुल्क त्यो त मलाई एज अ प्लेयर मलाई पनि आफ्नो हेर्नुपर्छ। अनि त्यो अब लिन भने पनि अब बच्चाहरूले फेरि त्यस्तो प्रयास गर्दैन खेल्नको लागि। अनि फ्रीको कुरा पनि बच्चाहरूले एक दिन आउँछ, दुई दिन आउँदैन फेरि। अनि त्यही पैसा तिरेको हुन्छ भने जहिले आउँछ पनि तिनीहरू अनि खेल्छन् पनि। अनि जो बच्चाहरू सक्दैन तिनीहरूको लागि चाहिँ फ्री नै हो यहाँ।
फ्री नै हो। जस्तो अब यो बेलामा कतिपय नानी बाबुहरू चाहिँ खेलकुदबाट अलिक टाढा आफूलाई राखेर चाहिँ मोबाइलबाट पब्जीहरू खेलिदिने, त्यस्ता डिजिटल गेमहरू खेल्ने, तिनका अभिभावकलाई हजुरको तर्फबाट, तपाईँ स्वयं खेलाडी हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ खेलको महत्त्व, यसले एउटा खेलसँग मात्रै ऊ राख्दैन। अब यो तवरले हजुरको के सन्देश रहला त त्यस्ता अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
अब फिजिकल हेल्थ एकदमै इम्पोर्टेन्ट छ अहिलेको टाइममा। अनि म भन्दिनँ क्रिकेट नै खेल्न भनिरहेको छैन मैले। अब त्यो 3-4 घन्टा जुन हामीले मोबाइलमा दिएको छौँ त्योभन्दा राम्रो त्यही हामीले खेलमा दियो भने यहाँबाट पनि धेरै बच्चा जान्छ मलाई लाग्छ त्यो कुरा चाहिँ। अनि अर्को के हो कि यहाँ चाहिँ खेल्न रुचि धेरैको छन्, तर बुवा आमाको के हुन्छ भनेपछि अब बच्चा पढोस् त्यो चाहिँ मान्छ मैले होइन, तर यहाँ लाहानको चाहिँ भनिरहेको छु मैले, यिनीहरूले चाहिँ बच्चाले के गरिरहेछ पुरै दिन त्यो हेर्न खोजिरहेको छैन क्या। बच्चा स्कुल गयो, स्कुलदेखि आयो सक्यो, तर त्यो बच्चाले त्यहाँ गएको छ छैन मतलब छैन कसैलाई पनि।
बच्चाको चाहना के हो त?
चाहना के हो केही थाहा छैन। अनि त्यो चाहिँ एकदमै नराम्रो लाग्छ मलाई यहाँको चाहिँ। अनि एउटा न एउटा खेलकुद चाहिँ गर्नै पर्छ। म क्रिकेटै खेल्न भनेको छैन कसैलाई पनि, तर आफ्नो फिजिकल हेल्थको लागि पनि अनि आफ्नो त्यो एउटा फ्री टाइमको युज पनि राम्रोसँग गर्नुपर्छ भन्न लाग्छ मलाई त्यो चाहिँ। एक हप्तामा कति इम्प्रुभ भयो हरेक हप्ताको त्यो फिडब्याक लिनको लागि यो गर्छु क्या, त्यही फिडब्याकको लागि चाहिँ यो गरिरहेको हुन्छु मैले। अनि एक हप्ता चाहिँ मजाले 6 डेज चाहिँ ड्रिल हुन्छ अनि गेम पनि छ।
प्रोग्रेसको?
अनि त्यो सहितै यो पनि के भन्छ हाम्रो ओपन नेट। अनि त्यो प्लस चाहिँ के हुन्छ दाइ, हाम्रो क्याचिङहरू पनि एक्स्ट्रा अर्को ग्राउन्डमा गएर क्याचिङहरू गर्छौँ हामी, फिल्डमा गएर गर्छौँ। त्यो यहाँको जुन ड्रिलहरू छ नि सबै स्पेसिफिक ड्रिलहरू हुन्छ, फास्ट बलरको लागि पनि अनि ब्याट्सम्यानको लागि पनि सबै स्पेसिफिक गरेर हुन्छ हामीले। अनि एकदमै बेसिकदेखि लिएर एडभान्ससम्म पनि सबै गरिन्छ यहाँ चाहिँ।
यहाँ जति पनि भाइहरू यति बेला तपाईँको ट्रेनिङ सेन्टरमा जो क्रिकेट ट्रेनिङ गरिरहनु भएको छ, उहाँहरू पनि यो क्रिकेट खेल्नुभन्दा अगाडि घरमा पब्जी खेल्ने वा फ्री फायर खेल्ने वा त्यस्तो अवस्थामा चाहिँ अभिभावकहरू चिन्तित रहेका त्यस्ता कोही छन्?
छन छ, अब नाम त लिँदिनँ होइन, तर त्यो भाइहरू चाहिँ अहिले एकदमै राम्रो गरिरहेछ। अब 13-14 घन्टा मोबाइलमै हुन्थ्यो भाइहरू, अहिले आएर यति राम्रो भइसकेछ यहाँ आएर खुसी लाग्छ तिनीहरूलाई हेरेर।
तिनका परिवारहरूसँग कहिले तपाईँको यस विषयमा कुरा के भन्नुहुन्थ्यो उहाँको परिवारजनले
एकदमै एकदमै अब स्कुल पनि नजाने क्या मोबाइलको कारणले।
मोबाइलको कारण?
अनि त्यो खेल त खेल भइरहेछ, बच्चा चाहिँ डिसिप्लिन लाइफमा चाहिँ एकदमै राम्रो भइरहेछ। त्यो चाहिँ एकदमै खुसी लाग्छ। प्यारेन्ट्सको पनि रिभ्यू लिँदाखेरि चाहिँ अनि उनीहरूले आफै पनि भन्दाखेरि चाहिँ खुसी लाग्छ कि एकजना बच्चाले चाहिँ प्रोग्रेस गरिरहेछ है। अनि अझै थियो अब भनौँ एकदम एकदमै एकदमै धेरै खुसी, एकदम एकदमै धेरै।
फ्यामिली खुसी हुनुहुन्छ यति बेला, परिवर्तन छ बच्चाहरूमा। दर्शकबिन, खेल एउटा खेल मात्र होइन, खेलले विभिन्न पाठहरू पनि सिकाउँछन्। एउटा मानव जीवनको जीवनशैली लगायतका विभिन्न एउटा मानव भित्र हुनुपर्ने संस्कार, जीवनशैली, उसको व्यवहार आचरणदेखि लगायतका विभिन्न पाठ सिकाउने माध्यम पनि खेल हो र खेल स्वास्थ्यको लागि पनि उति नै आवश्यक चिज हो। यदि कदाचित कसैको नानी बाबुहरू क्रिकेट खेलप्रति उहाँको चासो रहेको छ, उत्सुकता रहेको छ भने एकचोटि यहाँहरूले ओमकार ब्रदरलाई हाम्रो सम्पर्क गरेर यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। हामी उहाँको सम्पर्क नम्बर पनि स्क्रिनमा राख्नेछौँ।